जानकारी गराइदिनको लागि म अनुरोध गर्दछु। तपाईँहरूले हरेक पालिकामा आइटीसँग सम्बन्धित एकजना पार्टी कमिटीभित्रकै अथवा कोही पार्टी कार्यकर्तालाई यो जिम्मा दिनुभयो भने, गरेको काम तपाईँहरूले उपलब्ध गराइदिनुभयो भने यसले निकै फाइदा गर्छ। अर्को कुरा, तपाईँहरूले कमिटी बनाइरहनु भएको छ, टोल टोलमा गएर कमिटी निर्माण गर्नुभएको छ, मलाई थाहा छ। त्योभन्दा अगाडि पार्टी जिल्ला कमिटीको बैठकमा उपस्थित भएर आउनुहुने कमरेडहरू, पार्टी डिसिएफहरू, लेखा समितिका साथीहरू, पार्टी अध्यक्षहरू, जिल्ला कमिटीले गरेका निर्णयहरू, त्यो कार्ययोजना तपाईँहरूसँग छ। हामीले 15 गतेसम्मको कार्ययोजना बनाएको छौँ। त्यो कार्ययोजना तपाईँहरूले पढ्नु भएको छैन, हेर्नु भएको छैन भने भन्दिनँ, तर कति कार्यान्वयन भएको छ? त्यो कार्यान्वयन गर्ने पहिलो शर्त, पहिलो ठाउँ भनेको सम्बन्धित पालिका कमिटीको बैठक हो। जिल्ला कमिटीले पास गरेको कार्ययोजनाको जगमा उभिएर आफ्नो पालिकाको कार्ययोजना बनाउनुपर्छ। बिना योजना त्यतिकै दौडियो भने गन्तव्यमा पुगिँदैन। योजनाका साथ। त्यसैले म कमरेडहरूलाई के भन्छु भने, कुनै पालिकाले त्यस्तो गरेका छैन यदि तपाईँहरूले गर्नुभएको छ, कार्ययोजना अनुसारै पनि हिँड्नु भयो होला, तर तत्काल बैठक बसेर तपाईँहरूले जिल्ला कमिटीले बनाएको कार्ययोजनालाई अगाडि राखेर 15 गतेभित्र गर्नुपर्ने काम के के बाँकी छ, त्यो काममा केन्द्रित राख्नको लागि म अनुरोध गर्दछु। अनि अलि ठुलो स्वर भएन कि भन्ने कुरा भन्नुभयो। म चाहिँ के भन्छु भने, मैले चाहिँ हाई साउन्डिङै सुने। बोल्दाखेरि कसैको अलिक स्वर अलि सानो हुन्छ, कोहीको ठुलो हुन्छ। हाई साउन्डिङ नहुनुपर्ने कारण केही छ यदि भने त्यो मानसिक कारण छ, अरू कुनै पनि कारण छैन। कसैको हाई साउन्डिङ नभए यदि हो भने, मैले चाहिँ त्यस्तो बुझिनँ। यदि त्यो हो भने त्यसको कारण मानसिक कारण मात्रै हो, अरू कुनै कारण छैन। किन छैन भने यति बेला एमाले हार्नुपर्ने, गठबन्धनले जित्नुपर्ने एउटा मात्रै कारण दिनुहोस् त। कारणै छैन, कारणै छैन। पुष्पलालले सधैँ 3 स भन्नुहुन्थ्यो, 3 समा जोड दिनुहुन्थ्यो, सिद्धान्त, सङ्गठन, सङ्घर्ष। 3 स उहाँले अन्तिम अवस्थासम्म पनि बार बार उहाँले त्यो कुरा उठाउनुहुन्थ्यो। सिद्धान्तको कुरा गर्ने हो भने मूल बाटो, हामी हिँडेको मूल बाटो सिद्धान्त भनेको। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन, कुनै अलमल छैन। यता हो कि उता हो कि, हामी दो बाटोमा छैनौँ, हामी मूल बाटोमा छौँ, हाइवेमा छौँ। नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलनले निर्माण गरेको यो बाटो, जसको रूपरेखा कोर्ने काम मदन भण्डारीको अगुवाईमा भयो, त्यसलाई हाइवे बनाउने, चौडा बनाउने काम केपी ओलीले गर्नुभयो। र यो बाटो हेरेर यो देशका त अब कम्युनिस्ट भन्ने बाँकी छैन। एमाले बाहेक अर्को कुनै कम्युनिस्ट पार्टी त नेपालमा छैन। अब विदेशमा रहने, एसियाको मात्रै होइन, युरोप अमेरिकाको कम्युनिस्ट पार्टीहरू पनि एमाले तयार गरेको यो हाइवे यो कस्तो हो, के हो? यो लोकप्रिय कम्युनिस्ट आन्दोलन, जनताको मन जितेर समाजवादको यात्रामा अगाडि बढ्ने, बम बन्दुक बोकेर होइन, जबरजस्त होइन। त्यसकारण सिद्धान्तको बारेमा कसैले प्रश्न गर्न सक्दैन। अब हामी हिँडेको बाटो हिँड्नलाई आतुर छन् विश्वभरिका कम्युनिस्टहरू। के हो नेपालको कम्युनिस्ट आन्दोलनको यो सफलताको कडी के हो?
उनीहरू अध्ययन अनुसन्धान गर्दैछ। त्यसैले सिद्धान्तको बारेमा प्रश्न गर्ने ठाउँ छैन। अब रह्यो सङ्गठन। सङ्गठन इतिहासमै नबनाएको सङ्गठन हामीले छोटो अवधिमा बनाएको छौँ। हिजो माओवादीसँग हामी एक भएर पनि हामीले अहिलेको सङ्गठन निर्माण गर्न सकेनौँ। निर्माण भएका बनेका सङ्गठनहरू पनि चलाउन सकेनौँ, बैठकै राख्न सकेनौँ। तर आज हरेक टोल टोलमा कमिटी निर्माण भएका छन्। टोल स्तरको कमिटी पहिलो हामीले सुरु गर्यौँ, नेकपा एमाले सुरु गर्यो। अहिले अरूले पनि सिकेर टोल अधिवेशन भन्दो रहेछ, काङ्ग्रेसले टोल अधिवेशन भन्न थालेछ, त्यो सिकेर। त्यस कारण हामी टोलसम्म पुगेका छौँ, कमिटी निर्माण गरेका छौँ। उनीहरूलाई यहीँनिर म जोड्न चाहन्छु, हामीले निर्माण गरेका कमिटीहरू त्यो कागजमा मात्र सीमित नहुनु। कमिटी निर्माण गर्ने, शपथ ग्रहण गराइदिने, अबिर दल दिने, पठाइदिने होइन। त्यसलाई एउटा जिम्मेवार गाउँपालिका कमिटीको एउटा कमिटीलाई त्यसको जिम्मेवारी दिनु पर्यो। हामीले त जिल्ला कमिटीको सदस्यहरूलाई सबै वडामा पुर्याउने भनेका जिम्मेवारी दिएका छौँ, उहाँहरूले सहजीकरण गर्नु पर्यो र कार्ययोजना त्यो टोलको पनि कार्ययोजना बनाइदिनु पर्यो। उहाँहरूलाई 2-3 दिन, 2-3 दिनभित्र, लामो समय छैन, 2-3 दिन काम गर्ने, फेरि त्यसको समीक्षा गर्ने, फेरि अर्को कार्ययोजना बनाउने, त्यसको रिपोर्टिङ गर्ने, टोल टोलको रिपोर्टिङ गाउँ कमिटीमा आउनु पर्यो, गाउँ कमिटीले जिल्लामा पठाउनु पर्यो। कार्ययोजना सहित टोल कमिटीहरूलाई परिचालन गर्नु पर्यो। कमिटीहरूलाई म यो अनुरोध गर्दछु। अब यो धेरै ठाउँमा कमरेडहरूले पार्टी प्रवेशको कुरा उत्साहजनक ढङ्गले राख्नुभएको छ। थाक्रेले केही समय अगाडि उत्साहजनक ढङ्गले एउटा ओडा नै हामीले हारेको ओडा सबै गठबन्धन एकातिर भए पनि हामी जित्ने अवस्थामा पुर्याउनु भयो। त्यहाँका असाध्यै राम्रा सम्भावना बोकेका साथीहरूलाई भित्र्याउनु भएको छ। त्यसै गरी गजुरीले पनि त्यो गरेका छ, केही दिनपछि फेरि गर्दै पनि छ। अरू अरू ठाउँमा पनि छिटफुट रूपमा भएको छ, नभएको होइन, अरू सबै पालिकाले गर्नुभएको छ। यो कुरामा यहाँहरूको ध्यान जानु पर्यो। मैले अघि भने, मानसिक रूपमा हामी कमजोर भयौँ भने हामी युद्ध जित्दैनौँ। हामी जतिसुकै बलियो भए पनि आफू बलियो छु भन्ने कुरा आफूलाई थाहा भएन भने हनुमानसँग भएको तागत ऊ आफूलाई थाहा थिएन। त्यस्तै हामी हनुमान जस्तै पहाड बोक्न सक्ने तागत चाहिँ हामीसँग छ, तर मसँग यति तागत छ भन्ने कुरा थाहा नभएपछि मानसिक रूपमा आफू कमजोर भएको महसुस गर्छ। किनभने यसो हेर्छ, ऐ कौडहरूले भन्नुभयो, देव कौडले पनि भन्नुभयो कि लोभी पापीहरूलाई अल्मल्याउनुहुन्छ केही दिन अझै, त्यसको डेट पनि धेरै छैन, अल्मल्याउनुहुन्छ। यसो 5 लाख 10 लाख भन्ने मान्छेहरूलाई, लोभी पापी मान्छेलाई खान पाउँछ क्यारे भन्ने बनाउनु। गङ्गालालजीको त्यो पनि छैन है। त्यही भएर उहाँले त्यो एउटा अन्तर्वार्तामै भन्नुभएको छ, उहाँलाई थाहा छ, उहाँलाई थाहा नभएको होइन। आउने निर्वाचनमा खरानी धस्ने हो भन्नुभएको छ। एउटा इन्टरभ्यू हो, तपाईँहरूले हेर्नुहोस्, खरानी धस्ने। अहिले पनि तपाईँहरूले युट्युबतिर गएर सर्च गरेर हेर्नुहोस्, आउने निर्वाचनमा खरानी धस्ने हो। खरानी नै धस्न त किन राजनीति गर्नु पर्यो? पशुपतितिर गए पनि खरानी चाहिँ धसे नि पाउँछ। तर खरानी धस्नलाई राजनीति गरिरहनु भएको छ उहाँहरू। जित्ने उद्देश्य होइन, अबिर धस्ने होइन, माला लगाउने अबिर लगाउने होइन। लगाइसक्यो हामीले, पटक पटक लगाइदियो। त्यसैले यसबाट पनि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा उहाँहरू आफ्नो ओडामा गएर आफ्नो ओडा हिजो हो हामीले नेता बनाएको, हाम्रो हो बुवाको रूपमा मानेको, दुवैजनाले आफ्नो ओडामा गएर ओडा सदस्य जित्न सक्नुहुन्न। आफ्नो ओडामा राजेन्द्र पाण्डेलाई 43 सालमा पञ्च एकताहरू, पञ्चहरू एक भएर आउँदाखेरिमा त्यति बेला वडा सदस्य जिताउनलाई देवजी यहीँ हुनुहुन्छ। त्यो बेलामा यस्तो थियो, सारा सबै शक्ति जिल्लाभरिको प्रहरी प्रशासन सारा जम्मै त्यही छेपाङको डाँडामा केन्द्रित भएको थियो। त्यस्तो बेलामा पनि हामीले जिताएको थियौँ। हामी चुनौती दिन चाहन्छौँ, त्यो बेलाको राजेन्द्र पाण्डे, अहिलेको राजेन्द्र पाण्डे, पावरका हिसाबले मुख्यमन्त्री। हामी चुनौती दिन चाहन्छौँ, वडा सदस्य हुन सक्नुहुन्छ कमरेड? अहिले यति बेला सक्नुहुन्छ? म यहाँ शिव पन्तलाई यहीँ देखिरहेको छु, छेपाङबाट हात उठाउनु त कता हुनुहुन्छ? ऊ शिव पन्त छेपाङ, उहाँहरूले गरेको हो त्यति बेला है। यो मनोविज्ञानबाट हामी अलग्यौँ है, यो मनोविज्ञानबाट हामी अलग्यौँ। गल्छीमा कृष्णहरि गए जस्तो गइगयो नि गल्छी, कति मजाको विश्लेषण छ, त्यस्तो हो र। यही गल्छीमा गाउँ अधिवेशन हामीले हेऱ्यौँ नि त, धादिङ जिल्लामा सबैभन्दा उत्साहित भएर सबैभन्दा धेरै मानिस जम्मा गरेर भएको अधिवेशन गल्छी। जिल्लाका कुनै पनि पालिकामा त्यति हामीले जम्मा गर्न सकेनौँ। यहाँ साथीहरू उत्साह हेर्दाखेरि हिजो निर्वाचन उनलाई जिताउने बेलामा पनि त्यो उत्साह थिएन। धुनीबेसीमा मेयर उपमेयर दुइटै गए, त्यहाँ चाहिँ अलिक कमजोर हो कि धेरैलाई लागेको छ। मलाई सोध्नुहुन्छ यता पश्चिमतिरका साथीहरूले, लीला बाबु चाहिँ यही हुनुहुन्छ, मलाई बेला बेलामा अन्तको के हो बताइदिनु न भन्नुहुन्छ। कहीँ पनि डराउनु पर्दैन म भन्थेँ। अलिक बढी बोले हो कि नेताले हामी अलिक निराश हुन्छौँ भनेर भन्ने लागेको थियो। आज आफै आउनुभएछ, मलाई सधैँ बेला बेलामा सोधिरहनुहुन्छ। मलाई पनि सुरुमा के लागेको थियो भन्दा त्यो नौबिसेपट्टिको समस्या त छैन, छत्रे देउरालीमा पनि साथीहरू पुराना साथीहरू, उद्धवजी लगायतका साथीहरू पुरानो, धेरै पहिला पुरानो सङ्गठन, त्यो जीवनपुरमा चाहिँ अलिक समस्या छ कि भन्ने मलाई लागेको थियो। तर धेरै पटक गएँ म त्यो डाँडामा, पटक पटक गएँ म, अस्ति भर्खर पनि गएँ, पर्सि पनि जाँदैछु। तर ग्राउन्ड कहीँ गएको छैन, जनता कहीँ गएको छैन। अस्ति मात्रै हामी माधव नेपाल एउटा डाँडामा, तल डाँडाबाट तल, हामी माथि डाँडा, त्यो ओडामा ओडाको कार्यक्रम 3टा कि 4वटा खसी काटे भन्नुहुन्थ्यो। अतिथिहरूले खाजा खाने बेलामा हामीले चाहिँ आलु चिउरा खाएर हिँड्यौँ, झोल पनि सिद्धिएको थियो। एउटा ओडाको कार्यक्रम, पूर्णप्रसाद पाण्डे पूर्व गाविस अध्यक्ष लगायत पुरानो पुस्ताका सबै अनुहारहरू त्यहाँ थिए, नयाँ पुस्ताका सबै मानिसहरू थिए। माधव नेपाल त्यही तल्लोपट्टि हुनुहुन्थ्यो, राजेन्द्र पाण्डे त्यही तल्लोपट्टि हुनुहुन्थ्यो, कोही गएन। त्यसकारण ग्राउन्ड कहीँ पनि गएको छैन, भत्किएको छैन। मात्र कमी के छ भन्दाखेरि यो युद्ध हामी जित्नुपर्छ, हार हामीलाई स्वीकार छैन र यो जित्ने तागत त्यो सामर्थ्य हामीसँग छ भन्ने आत्मविश्वासको कमी कहीँ कसैलाई भए त्यो अरूलाई नभनिदिनुहोस्, आफै सिरो गोडेर सुत्नुहोस् बरु, होइन? सिरो गोडेर सुत्न पाइन्छ। म पहिला माओवादीहरूको आतङ्कको बेलामा पनि म भन्थेँ, फोन गरेर हैरान बनाउने साथीहरूलाई आयो आयो आयो, उतै आयो त्यही आयो त्यही आयो भनेर तपाईँ गएर सुत्नुहोस् भन्थेँ। सुत्नुहोस् गएर तपाईँ आराम गर्नुहोस्, अरूलाई आतङ्कित बनाउने काम नगर्नुहोस्। आफैलाई आत्मविश्वास नभएका साथीहरू त्यसलाई म त्यसो भन्थेँ। त्यसैले कोही कसैमा केही कमी छ भने आत्मविश्वासको कमी छ। बेनीघाटको कुरा अध्यक्ष गौड कामले कहाँ बाहिर निस्कनु मैले बाटामा भेटेको थिएँ, सचिवले अहिले रिपोर्टिङ गर्नुभयो। बेनीघाटमा यो पटक हामी चुनाव जित्दैछौँ, गठबन्धनका विरुद्ध पनि हामी चुनाव जित्दैछौँ।
जित्नका लागि सबै कुरा जायज छ। जे गर्दा एमाले जित्छ, सूर्य चिन्ह जित्छ, त्यही गर्ने हो, त्यही गर्ने हो। त्यो कुरामा कसैले पनि तपाईँले चित्त दुखाउने काम गर्नु हुँदैन। जे गर्दा हामी जित्छौँ, हार स्वीकार छैन, जित्नुपर्छ। त्यसैले हामीले अघिल्लो एकपटक एउटा पालिका गुमाएका थियौँ, यो पटक एउटा पालिका पनि गुमाउने छुट हामीलाई छैन, हामी जित्नुपर्छ। अब रह्यो प्रवेश गर्ने मान्छेहरू किन प्रवेश गरिरहेको छैन? सबै हल्लिएर बसेको छ, ढापको किलो जस्तो हल्लिएर बसेको छ। तपाईँ हरेक माओवादीलाई गएर समात्नुहोस्, कुरा गर्नुहोस् त, तपाईँले टेस्ट गर्नुहोस्। नेता हुँ भन्ने माओवादीलाई गएर के हो, के छ भविष्य छ तिम्रो? छैन। के गर्ने त, आउने होइन, आऊ अब सँगै काम गरेर हिँडौँ। तिम्रो हैसियत अनुसार, योग्यता अनुसार, क्षमता अनुसार जनतामा लोकप्रिय छौ यदि भने तिम्रो हैसियत के हो? सांसद हुनु भने सांसदै दिउँला, पालिका अध्यक्ष हुने अध्यक्षै दिउँला, वडा अध्यक्ष हुने वडा अध्यक्ष दिउँला। तिमी आज अन्तबाट आयो भने तिमीमाथि भेदभाव गरिने छैन, ल भन्ने हो भने सबै हल्लिएर बसेका छ। तर उनीहरूको एउटै प्रश्न छ, तपाईँहरूभित्रै अन्तर्विरोध छ, तपाईँहरूका साथीहरूलाई नै भाग दिएका छैन। कोही रोकिएको छ भने, पाइला आउँदा आउँदै रोकिएको छ भने हाम्रा कारणले रोकिएको छ, हाम्रा कारणले रोकिएको छ, अरू कसैको कारणले होइन। म कौडहरूलाई के भन्छु भने हामी एउटा आन्दोलनमा छौँ, निर्वाचन पनि आन्दोलन हो। यो आन्दोलन, यो निर्वाचनमा हामी हार्यौँ भने हामी मात्रै हार्दैनौँ, यो मुलुक हार्छ। विगतको निर्वाचनभन्दा यो निर्वाचन फरक, तर हामीले निर्वाचन, यो निर्वाचन, यो आन्दोलन जित्यौँ भने धेरै समय हामीभन्दा पछिल्लो पुस्तासम्म पनि यो चल्छ, स्मुथली चल्छ। अर्को निर्वाचनबाट धेरै तनाव बेहोर्नु पर्दैन। त्यसैले म के भन्छु भने कौडहरू, इच्छा गर्न पाइन्छ, हामी सबै योग्य छौँ, सबै योग्य छौँ, तर आन्दोलन जोगाउनका लागि कसैले त्याग गर्नुपर्छ भने त्याग गर्न पनि तयार हुनुपर्छ, तयार हुनुपर्छ। मैले त्याग गर्दा यो आन्दोलन जोगिन्छ भने, यो आन्दोलन बलियो हुन्छ भने मैले त्याग गर्नुपर्छ। तपाईँलाई लाग्दो हो आफू त सांसद हो, आफू त सांसद हो, त त सुरक्षितै छस्, फेरि पनि तै उठ्ने होला, तपाईँको मनमा लाग्यो होला। आदर्शको कुरा त गरिस्, कुरा जस्तो व्यवहारमा सहिलो हुँदैन, मनमा तपाईँहरूलाई लाग्यो होला। म तपाईँहरूलाई यही साक्षी राखेर, यही जगन्नाथ सरले अहिले भन्नुभयो, पार्टीभित्र समस्या चरम रूपमा पुगिसकेपछि अब नेताहरू बाहिरिन्छन्, अब केही महत्त्वपूर्ण नेताहरू बाहिरिन्छन् हाम्रो आन्दोलनबाट, हामी सँगै यात्रा गर्न सक्दैनौँ भन्ने भइसकेपछि राजेन्द्र पाण्डे पनि बाहिरिने सूचीमा पर्नु। मैले भने जगन्नाथ नेपाल यही हुनुहुन्छ हाम्रो पार्टीको संस्थापक नेता, सकिन्छ भने रोक्नुहोस्, तपाईँले खबर पुर्याउनुहोस्, मेरो त फोन पनि उठाउनुहुन्न। र उहाँलाई के चाहिएको, मुख्यमन्त्री नै चाहिएको हो भने मैले अगाडि बसेर टेलिफोन गर्न लगाएँ सुभाष नेमाङलाई। सुभाष नेमाङले मेरो अगाडिबाट टेलिफोन गर्नुभयो, मुख्यमन्त्री चाहिए हो भने पनि तपाईँ नजानुहोस्, हामी नै बनाउँछौँ। अनि मैले भने सङ्घको टिकट चाहिए हो भने उहाँलाई आउने निर्वाचनमा म कहाँ साइन गर्नुपर्छ, म साइन गर्छु, म हस्ताक्षर गर्छु र उहाँको निर्वाचन परिचालन कमिटीको संयोजक कमान्डर भएर 70 म जसरी हिँडेको थिएँ त्यसै गरी हिँडेर म जिताउँछु, त्यो खबर पुर्याउनुहोस्। जगन्नाथ नेपाललाई भने मैले, उहाँले त्यो खबर पनि पुर्याउनु, तैपनि रोकिदिनु भयो। मैले किन भनिरहेको छु भने अवसर भन्ने कुरा त आउँछ, आइरहन्छ, एकपटक मात्रै आउने होइन, पटक पटक आउँछ।
हो, जसले त्याग गर्छ उसले जित्ने हो। त्यसैले म कमरेडहरूलाई के भन्छु भने इच्छा गर्नुहोस्, कमिटीमा गर्नुहोस्, बेला भैँसी गर्नुहोस्, अथवा तपाईँहरू बिचमा एक खालको सहमति हुन्छ वडा वडामा भने अहिलेदेखि पार्टीले अहिले सिफारिस गर्नुहोस् त भनेको छैन, ढिला हुन्छ हामीलाई समय पुग्दैन भन्ने लाग्छ भने सबैको सहमतिमा अगाडि बढाउनुहोस्। कतिपय मलाई जानकारी छ, मैले काहीँ भनेको छैन, भन्दिनँ, भन्न मिल्दैन। कतिपय वडामा बहालवाला अहिले वडा अध्यक्ष भइरहेको वडा अध्यक्षले अब म होइन, म भन्दा यो मान्छेलाई उठाउँदाखेरिमा अझ जित सुनिश्चित हुन्छ भनेर प्रस्ताव गरेर तयारी गरेर अगाडि बढेको पनि छ हाम्रो क्षेत्रमा। पछि बताउला तपाईँहरूलाई। आफैले प्रस्ताव गरेर अहिलेदेखि तयारी गरेर अनि त्यो गरेर किन नसक्ने हामी? एकपटक पदमा पुगेपछि पद छोड्नै मन नलाग्ने, मभन्दा लोकप्रिय अर्को छ, मभन्दा अर्कोलाई दिँदाखेरिमा चाहिँ नयाँ टेस्ट पनि हुन्छ, भोट पनि बढी आउँछ भन्ने लाग्छ भने आफूले आफूलाई त ढाँट्न सक्दैन, आफैले एनालाइसिस गर्न सकिन्छ। नयाँ इच्छा गर्ने साथीहरूले पनि के हो भन्दा पुरानो साथी हुँदाखेरिमै जित्न सजिलो हुन्छ भन्ने लाग्छ भने पहिलो शर्त जित, जितभन्दा हार होइन। हेर्नुहोस्, व्यक्ति को हुने भन्ने कुरा होइन, जित को उठ्दाखेरि सुनिश्चित हुन्छ, त्यो कुरामा यहाँहरूको ध्यान जाओस्। अस्वस्थ प्रतिस्पर्धा नगर्नुहोस्। साथीहरूले सोद्धाखेरि पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गरिसकेपछि म भएँ भने पनि ठिकै छ, अर्को साथी भयो भने ठिकै छ, सकभर सहमतिमा छलफलबाट मेरो टुङ्ग्याउँछौँ हामी बेला आएपछि। नभए पार्टीले टुङ्गो लगाइसकेपछि त्यो उम्मेदवार बोकेर हिँड्नुपर्छ। सबभन्दा बढी सक्रिय त उम्मेदवारभन्दा उम्मेदवारको दाबी गर्ने, म पनि इच्छुक छु भनेर दाबी गर्ने बढी सक्रिय हुनुपर्छ। त्यो दुनियाँले त्यो हेर्छ। हेर्नुहोस्, अलिकता मात्रै सक्रियतामा कमी आयो भने शङ्का गर्छ, प्रश्न गर्छ, स्वयं आफ्नै लागि, आफ्नै राजनीतिक जीवनको लागि पनि त्यो घाटा हुन्छ। दुनियाँले जजमेन्ट गरिरहेको हुन्छ, सबैले हेरिरहेको हुन्छ। हेर्नुहोस्, त्यसैले म के भन्छु भने तपाईँहरू जो जहाँ हुनुहुन्छ हुन्छ, अन्तर्विरोध त स्थानीय अन्तर्विरोध हुन्छ, अन्तर्विरोधलाई हल गर्ने हाम्रो आफ्नै विधि छ, आफ्नो विधि अनुसार विधिसम्मत ढङ्गले अन्तर्विरोधलाई हल गरौँ। अन्तर्विरोधलाई हल गर्दै सँगसँगै हिँडौँ, सँगसँगै हिँडौँ, कसैले प्रश्न गर्ने ठाउँ नपाओस्, कुनै छिद्र फेला नपारोस्। जहाँ छिद्र फेला पार्छ त्यही सुन घुसार्छ विपक्षीले। विपक्षीले खेल्छ, त्यसमा मक्ख पर्ने होइन। विपक्षीले गरेको प्रशंसामा रमाउने होइन, विपक्षी गरेको आलोचनामा आत्तिने होइन। माओले भन्नुभएको छ, विरोधीहरूले जति धेरै प्रशंसा गर्न थाले त्यसपछि सोच्नु म कतै बिग्रन लागेँ के हो, ममा कमजोरी छ कि के हो। विपक्षीले जति धेरै प्रहार गर्छ म सही छु भन्ने ठाउँ। त्यसैले विपक्षीको प्रहारबाट तपाईँहरू डराउनु पर्दैन। म तपाईँहरूलाई भन्छु, यो गरेर हेर्नुहोस् त, एक हप्ता मात्रै तपाईँहरूले गरेर हेर्नुहोस्, एक हप्ता आजका दिनदेखि 7 दिन तपाईँहरूले आफ्ना अन्तर्विरोधहरूलाई थाती राख्दै त्यसलाई एक ठाउँमा छलफल गर्दै बाहिर दुनियाँको अगाडि एक शब्द पनि नबोलेर सँगसँगै एक हप्ता हिँड्नुहोस् त, टिको लाएर साध्य हुँदैन, मान्छे त्यति प्रवेश गर्छ। त्यसकारण रोकिएको छ भने हाम्रै कारणले रोकिएको छ। र म कमरेडहरूलाई भन्छु, विगतमा मेरो अनुभव, आकांक्षी कमरेडहरूले टिकट नपाउँदाको अवस्थामा तपाईँहरू, मैले त टिकट पाइनँ, वडा अध्यक्ष होस्, मेयर होस्, उपमेयर होस्, पालिका अध्यक्ष उपाध्यक्ष होस्, सबैभन्दा लोकप्रिय, सबैभन्दा बढी भोट ल्याउने व्यक्ति उम्मेदवार हुन्छ। त्यसो भनिरहँदा टिकट नपाउने चाहिँ अलोकप्रिय हो, कामै नलाग्ने हो, यो पार्टीको लागि कामै नलाग्ने मान्छे हो त होइन। उस्तै उस्तै हो, उस्तै उस्तै मध्ये कहिलेकाहीँ भेग मिलाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ जाति जनजातिको कुरा हुन्छ, त्यहाँको सेन्टिमेन्ट, त्यहाँको मत प्रभावित गर्नको लागि त्यो कुरा पनि ख्याल गर्नुपर्छ। हो, त्यसपछि तपाईँहरूको परीक्षण सुरु हुन्छ। त्यसपछि आकांक्षी साथीहरूको परीक्षण त्यसपछि सुरु हुन्छ। तपाईँको कारणले, तपाईँको निष्क्रियताको कारणले चुनाव हार्यो भने त्यसको घाटा पार्टीलाई त पर्छ नै, सिङ्गो तपाईँको राजनीतिक जीवन समाप्त हुन सक्छ। तपाईँको निष्क्रियताको कारणले जो आकांक्षी हुनुहुन्थ्यो टिकट अर्कैले पायो। तपाईँको निष्क्रियताको कारणले अथवा तपाईँको नकारात्मक सोचाइको कारणले, असहयोगका कारणले निर्वाचन हारेको अवस्थामा तपाईँको राजनीतिक जीवन समाप्त हुन्छ। यो हेक्का राख्नुपर्छ। राजनीति नगर्दा हुन्छ। यो पार्टीमा रहेर राजनीति गर्छु भन्ने सपना नदेखे हुन्छ। अन्तै कहीँ जानु छ भने बेग्लै कुरा हो। म तपाईँलाई एउटा उदाहरण, एउटा दृष्टान्त दिन्छु मेरो आफ्नै। 70 सालमा अन्तिम अवस्थासम्म हामी लड्यौँ। तपाईँहरू धेरै साथीहरूको सहयोगमा यो पटक भूमि त्रिपाठी उम्मेदवार भनेर अन्तिमसम्म केन्द्रीय नेताहरूले पनि आश्वासन दिनुभएको थियो, तर अन्तिममा टिकट राजेन्द्र कमरेलले पाउनुभयो। मलाई केपी ओलीले फोन गर्नुभयो त्यहीँ, तपाईँहरूमध्ये कति साथीहरू हुनुहुन्थ्यो, मैले टेलिफोन रिसिभ गर्दा बल्खुको चौरमा मैले ह्यान्ड्स फ्री गरेर कुरा गरेको छु। अब टिकट राजेन्द्रले पाउनुभयो, तपाईँको पक्षमा निर्णय गर्न सकिएन, मलाई बोलाउन पठाउनु भयो, मान्छे लिन पठाउनु भयो, म गएँ। उहाँले के भन्नुभयो भने, चियाको उदाहरण, कस्तो मिठो उदाहरण दिनुभयो भने, चियाको कप एउटा मान्छेको हातमा परिसक्यो, चिया खानलाई हामी इच्छुक धेरै छौँ, तर एउटा छट्टु ढोकाको छेउमै बसिया छ, चिया आउने बित्तिकै च्याप्प समाउँछ, खाइहाल्छ। चिया एक कपका दरले आउँछ, अहिले आए पनि खान्छ, एकछिनपछि नि खान्छ, एकछिनपछि आउँछ, आइरहन्छ। चिया आउने क्रम निरन्तर आइरहन्छ। च्याप्प समाउँछ, खान्छ, एकछिनपछि फेरि चिया आउँछ, फेरि च्याप्प समाउँछ, खान्छ। उसको हातमा परिसक्यो। अब यो चिया उसको हातमा परेको चिया आरामले खान दिनु, यदि होइन यसलाई खान दिन्न भनेर खोस्ने हो भने त्यो चिया घोप्टिन्छ, पोखिन्छ। त्यो चिया उसले पनि खान पाउँदैन, तैँले पनि खान पाउँदैन। चिया त फेरि पनि आउँछ, फेरि पनि आउँदा तेरो हातमा चिया परेको दिन अथवा अरू कोही साथीको हातमा चिया पऱ्यो भने उसले पनि त्यसै गरी खोज्न खोज्छ, घोप्टिन्छ। अनि कसैले पनि कहिले पनि चिया खान पाउँदैन। त्यसपछि बरु बुद्धिमानी के गर्दा हुन्छ भने बरु उसलाई कमिटमेन्ट गराउनु, अब आइन्दामा हात लम्काउँदिनँ, मेरो हातमा परेको चिया मलाई खान देऊ, अब आइन्दामा हात लम्काउँदिनँ भनेर कमिटमेन्ट गराउनु सार्वजनिक रूपमा, त्यो चाहिँ बुद्धिमानी हुन्छ। हो, कमरेड केपी ओलीकै सल्लाह बमोजिम हामीले यहाँ कमिटमेन्ट गरायौँ। 500-700 कार्यकर्ताको बिचमा 70 हामीले कमिटमेन्ट गरायौँ। त्यसपछि पनि मेरो मनमा अन्यथा मैले मानेर यसलाई देखाइदिन्छु हराइदिन्छु भने भए म हराउन सक्थेँ। त्यतिखेर मैले चाहेको भए म हराइदिन्छु, राजेन्द्र पाण्डेलाई यसपटकमा जित्न दिन्न भने भए हराउन त म सक्थेँ, तर के हुन्थ्यो थाहा छ? मैले हराएको भए राजेन्द्र पाण्डेले चाहिँ एउटा चुनाव हार्थे, राजनीति चाहिँ सदाको लागि उसले जित्थे। म चाहिँ चुनाव हराएँ भनेर खुसी त मान्छे एकछिन, तर मेरो राजनीतिक जीवन सदाका लागि समाप्त हुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यसैले म कमरेडहरूलाई के भन्छु भने क्षणिक आवेश उत्तेजनामा आएर होइन, मैले भने यो आन्दोलन हो, यो जित्नै पर्ने आन्दोलन हो, हार्ने छुट छैन। मैले पटक पटक भन्ने गरेको छु। बढी पालिका एउटा हारेको थियो, सबै पालिका जितेर विगतको भन्दा बढी वडा जितेर देखाउनु पर्नेछ यो निर्वाचन क्षेत्रले। म अहिले निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित भइरहँदा म समग्र जिल्लातिर अहिले गएको छैन, किनभने निर्वाचन क्षेत्र समन्वय कमिटीको बैठक हो र यो धादिङको 1 नम्बर क्षेत्रको सबै वडा सबै पालिका यति बेला चलायमान छ, क्रियाशील छ। अलिकता स्पिड काहीँ काहीँ कम छ, काहीँ अलिक बढी छ, काहीँ अलिक कम छ। यो स्पिडलाई बढाउनु र चुनौती त छ, चुनौतीमा मजा पनि हुन्छ कि चुनौती नै भएन भने त्यति मजा आउँदैन। मैले 74को निर्वाचनमा म आफैले फिल गरेँ, म अलिकति चुनौतीसँग रमाउने मान्छे पनि हो। चुनौतीसँग खेल्दाको धेरै मजा आउँछ। 74को निर्वाचनमा मलाई मजै आएन, मैले भनेको थिएँ त्यतिखेर धेरै साथीहरूसँग, निर्वाचन लड्दाको मजा आएन होइन। निर्वाचन भनेको आन्दोलन हो। आन्दोलनमा अलिक खरै ढङ्गले भने यो वडा चाहिँ कसको भागमा पर्छ भनेर सोध्नु हो एउटा जिम्मेवार नेताले है। उम्मेदवार को हुन्छ भन्न खोज्नु भयो कि कसको भागमा भने कुन पार्टीको भागमा, तपाईँ कुन पार्टीको मान्छे, तपाईँ कुन पार्टीको मान्छे भएर यो प्रश्न गर्दै हुनुहुन्छ। मैले ठाडै झम्टेँ, मैले नेकपा एमाले एक्लै लड्ने एक्लै जित्ने सामर्थ्य राख्छ यो क्षेत्र नम्बर 1, सबै पालिका कोहीसँग पनि नमिलेको गठबन्धन एकातिर हुन्छ। गठबन्धनले एउटा वडामा एउटा चिन्हमा भोट माग्छ, अर्को चिन्हमा गएपछि अर्को चिन्हमा, अर्को वडामा अर्कै चिन्हमा माग्नु पर्यो। वडाको सिमाना पनि थाहा छैन बिचराहरूलाई, गाउँ बस्ती हिँड्या पनि छैन है। अस्ति त्यहाँ को साथीहरूले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस धेरै वर्षपछि तोपलाङ पुग्यो रे भनेपछि अस्ति को साथीहरूले धुलीबेसीको एउटा बैठकमा भन्दै हुनुहुन्थ्यो हामीले बाटो खनिदिएको थियो र मोटरसाइकल गाडी पुग्यो, त्यही भएर पुग्यो, हिँडेर हिँड्नु पर्ने अब पुग्थ्यो। काङ्ग्रेसको पटक जाँदैन थियो तोपलाङ है। तोपलाङमा एउटा मान्छे पनि छैन काङ्ग्रेसको, झन्डा सन्डा बोकेर चाहिँ पिकनिक आएको जस्तो गरी गएछ। त्यसकारण म के भन्छु भने हाम्रो सबै वडामा सूर्य चिन्ह हुन्छ, सबै वडामा सबै पालिकामा सूर्य चिन्ह हुन्छ। अब सिमाना वडाको सिमाना पनि थाहा नपाउनेहरू डायरीमा लेखेर यो खोल्सासम्म, यो खोल्सादेखि यो खोल्सासम्म यो चिन्हलाई भोट माग्ने, खोल्सो तरेसी यो चिन्हमा भोट माग्ने भनेर डायरीमा लेखेर हिँड्नुपर्छ बिचरा। कति सकस छ तिमीहरू। त्यसकारण हामी त्यसरी आउने गठबन्धनलाई निर्वाचनको दिनसम्म तीव्र ध्रुवीकरण गर्दै हामीसँग मुद्दा छ। मैले अघि भन्दै थिएँ हामीसँग सिद्धान्तको चौडा सडक छ, सर्वस्वीकृत त्यो सडक, त्यो सिद्धान्त। अनि हामीसँग सङ्गठनको पुरा सञ्जाल छ। अनि सिद्धान्त र सङ्गठन दुईटा चिज भइसकेपछि यसको तागतमा सङ्घर्ष भनेको निर्वाचन, त्यसले सफलता हासिल गर्छ। पुष्पलालले भनेअनुसार सफलता हात पार्नको लागि, सङ्घर्षमा सफल हुनको लागि चाहिने सिद्धान्त र सङ्गठन दुवै चिज हामीसँग छ। कमी छ भने मनोबल कम होला। म कमरेडलाई भन्छु उच्च मनोबलका साथ, उच्च मनोबल बनाउने भनेको के हो भन्दाखेरिमा आफूसँग भएको तागत त्यसको पहिचान गर्ने, त्यो पहिचान गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। म शुभकामना दिन्छु।
हामीलाई कुनै चिजले हामीलाई बाधा पुर्याएको छ, हामी कमजोर भएको छौँ भने के कारणले भएका छौँ भन्दा आफूभित्रका मनमुटावका कारणले, आफूभित्रका अन्तर्विरोध त परिवारमा पनि हुन्छ नि, बाउ छोराको बिचमा, आमा छोरीको बिचमा, दाजुभाइको बिचमा, बुहारीहरूको बिचमा, एउटा परिवारभित्र नै अन्तर्विरोध हुन्छ। त्यसलाई अन्तर्विरोध हल गर्ने विधि छ हामीसँग, त्यो विधिसम्म ढङ्गले अन्तर्विरोध हल गरौँ। मैले अघि भने जस्तै फेरि दोहोऱ्याउँछु, एक हप्ता तपाईँहरू एक ढिक्का भएर एक मन एकताका साथ सबै आकांक्षी कमरेडहरू एउटै टिम, हरेक पालिकामा हरेक वडामा एउटै टिम बनाएर बस्ती बस्तीमा जानुहोस्। त्यसपछि यो पार्टीमा कति मान्छे प्रवेश गर्छ, हाम्रो पङ्क्ति कति उत्साहित हुन्छ, यो सबै कुराहरूलाई हिक्का राख्दै तपाईँहरू अगाडि बढ्नुहोस्। यति भन्दै म यो बैठकको आयोजना गर्नुभएकोमा आयोजक कमरेडहरूलाई धन्यवाद दिँदै यहाँहरूको पूर्ण सफलताको लागि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।